प्रधानमन्त्रीले लगातार 5 वर्षसम्म मुलुकको नेतृत्व गर्नु भएन। कम्तीमा यो 5 वर्ष एउटै प्रधानमन्त्रीको नेतृत्वमा जान्छौँ हामी अहिले भन्न सकिरहेका निश्चय नै छैनौँ। तर हामी जनताको बीचमा जाँदै गर्दा 5 वर्षका लागि मत मागेर आएका छौँ। सत्तामा बसेका मान्यहरूले मात्रै होइन, प्रतिपक्षमा बसेका माननीयहरूले पनि कम्तीमा जनता समक्ष यो अपिल गर्न सक्ने, यो वचनबद्धता राख्न सक्ने अवस्था बनाउनुपर्छ कि हामी 5 वर्षलाई यो संसदलाई पुरै कायम गरेर जान चाहन्छौँ र यो संसदको स्थिरताको जगमा मुलुकको समुन्नतिको खोजी गर्छौँ। दोस्रो, बितेको 10 वर्षमा हामी नीतिगत अनिश्चितताको मार्गबाट गुज्रियौँ। पाँचौँ पृष्ठमा अर्थमन्त्रीले नीतिगत स्थिरता खोज्ने कुरा उल्लेख गर्नुभएको छ, तर कसरी? गम्भीर भएर सोचौँ। समुन्नतिको दस्तावेज के बनाउन सकिन्छ? कुनै पनि दल कुनै पनि बेला सत्तारूढ हुन सक्ने, कुनै पनि दल कुनै पनि बेला प्रतिपक्षमा जान सक्ने यो स्थिति निश्चय नै सुन्दर होइन। तर अर्थतन्त्रका लागि म यस कोणबाट सुन्दर मान्न सक्दछु कि हामी कोही पनि जिम्मेवारीबाट धेरै टाढा गएका छैनौँ। त्यसैले यो बेलामा नीतिगत साझा दृष्टिकोण निर्माण गर्नका लागि उपयुक्त समय हो भन्ने म मान्दछु। त्यसैले यो बेलामा म जननायक बीपी कोइरालालाई स्मरण गर्न चाहन्छु, जसले प्रधानमन्त्री भएको बेलामा 15 वर्षको सपना देशका लागि राख्नु भएको थियो। सभामुख महोदय, हामी एउटा बजेट ल्याउँछौँ, आफ्नो अभिव्यक्ति राख्छौँ मात्रै होइन। यो संसद टुङ्गिँदै गर्दा यो देशको जनताले 2095 सालसम्म पुग्दै गर्दा नेपाल कहाँ पुग्छ, भिजन 95 यो बेलामा चाहिँ संसदबाट अपेक्षा गरेको छ। तेस्रो, बितेको 10 वर्षको हाम्रो कमजोरीमा अर्बौंको बेरुजु, अर्बौंको भ्रष्टाचार पनि सामान्यमा छ। कोस्टारिकाका पूर्व राष्ट्रपति एरिया सान्चेज, जो नोबेल पुरस्कार विजेता पनि हुनुहुन्थ्यो, उहाँले एकपटक भन्नुभएको थियो सभामुख महोदय कि गरिब देशमा हुने भ्रष्टाचार भनेको गरिबको घरमा हुने चोरी जस्तै हो। त्यो मार्मिक अभिव्यक्तिको पीडामा हामी पनि छौँ। शून्य सहनशीलताको नीति त्यसैले अर्थमन्त्रीज्यूले लेख्नु भएको छ। तर सभामुख महोदय, एकातर्फ अर्थमन्त्रीज्यूले शून्य सहनशीलताको नीति लेख्नु भएको छ, अर्कोतर्फ सरकारले ल्याएको भ्रष्टाचार निवारण ऐन 2059 को संशोधनमा भने भ्रष्टाचारको छानबिन गर्नका लागि 5 वर्षको हदम्यादको प्रस्ताव राखिएको छ र यो विरोधाभास पूर्ण छ। त्यसैले म अपिल र आग्रह गर्न चाहन्छु, कुनै इफ, कुनै बट, कुनै किन्तु, कुनै परन्तु नगरिकन भ्रष्टाचारको छानबिनको सन्दर्भमा राज्यले कठोरतापूर्वक जानका लागि कुनै पनि हदम्याद राख्ने कुराबाट सरकार पछि सर्नुपर्छ। यो राख्ने कुरासँग सहमति हुन सक्दैन। यो बेलामा यहीँनिर भुटानी शरणार्थीको सन्दर्भको जो फाइल खोलिएको छ यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भन्ने कुरा पनि म अपिल र आग्रह गर्न चाहन्छु। भ्रष्टाचारका विरुद्ध फाइल मात्रै होइन, फायर खोल्नुपर्छ मलाई लाग्छ राज्यले, र त्यसको लागि चाहिँ सँगैमा एउटा दृष्टिकोण पनि बनाउनुपर्छ। निर्दोष कोही फस्नुहुन्न र दोषी कोही बच्नु पनि हुन्न। बितेको दशकको चौथो चाहिँ निरन्तरको व्यापार घाटा र खान पुग्ने सम्म उत्पादन नभएको स्थिति हो। 100 भन्दा बढी देशहरूसँग हामी व्यापार घाटा बेहोरिरहेका छौँ। गत वर्ष मात्रै 45 अरबको फलफुल हामीले आयात गरेका छौँ। सभामुख महोदय, कल्पना गरौँ त छिमेकीसँग द्वन्द्व भयो भने, छिमेकीसँग आयातमा निर्भर भएको हाम्रो भान्सा छिमेकमै उत्पादन घटेर गयो भने,